नेपाल विद्यार्थी सङ्घ भनेको सडकको बाघ।
अझ उहाँ त सुशासनको नारा दिएर आउनुभएको, उहाँ त अरूभन्दा फरक गर्छु भनेर आउनुभएको, उहाँले त डेमोक्रेसीलाई नयाँ तरिकाले परिभाषित गर्छु भनेर आउनुभएको, कहाँनिर चुक्नुभयो त? नेपाल स्टुडेन्ट युनियन कहिल्यै पनि प्रतिपक्ष सत्तापक्ष हुँदैन। हेर्नुहोस्, हामी नेपाल विद्यार्थी सङ्घले अस्ति भर्खरै नेपाली कङ्ग्रेसका नेताहरू विभिन्न काण्डहरूमा मुसिँदा पनि र भुटानी शरणार्थीको कुरामा मुसिँदा पनि हरेक कुराहरूमा नेपाल विद्यार्थी सङ्घले सडकमा आवाज दिएको छ। त्यसैले हामी प्रतिपक्ष हो, प्रतिपक्ष भइरहँदाखेरि आवाज बोल्ने एउटा स्टुडेन्ट युनियनको जुन एउटा मूल्य र मान्यता छ, हामीले अहिलेदेखि डेमोक्रेसीको त्यो नर्म्स एन्ड भ्यालुजलाई चाहिँ कुल्चेर गइयो भने हामी कसरी अगाडि बढ्न सक्छौँ? र त्यसैले यो तपाईँले भन्नुभयो सहकारी प्रकरण अलि पहिला एकचोटि निस्केको थियो, यो दोस्रो पटक चाहिँ सहकारी डुबेको कुराहरू निस्केको छ। तपाईँलाई थाहै होला, यो एक महिनाभन्दा बढी भएको छैन सहकारीको कुरा निस्केको होइन। केही कुराहरू प्रारम्भिक जीवी राई लगायतको कुराहरू आएको थियो, तर सिधै रवि लामिछाने निस्किने को संलग्नताबारे अथवा जो सरकारमा छ, जो सत्तामा छ, जसले चाहिँ शक्तिको अख्तियारी गरिरहेको छ, त्यही व्यक्ति चाहिँ अहिले गृहमन्त्री भइरहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुन्छ नि त होइन? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसकेपछि त हामी बोल्नु पऱ्यो नि।
नेपालमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुन नै छैन, पालना गर्नैपर्छ भन्ने बाध्यता छ र रवि मात्रै हुन् यो उल्लङ्घन गर्ने, अरू छैनन्।
कन्फ्लिक्ट बुझेँ मैले, अरू पनि छन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त तपाईँको व्यक्तिको नैतिकतामा भर पर्छ नि त।
त्यो नैतिकता कहाँ थियो हिजो? हिजोदेखि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
रवि लामी ठिक छ, हामीले जुनसुकै नेता होस्, जोसुकै नेता होस्, हामीले जोसुकै नेता पनि यस्तो कुराहरूमा मुछिनु भएको छ होइन, जो पनि अराजनैतिक अथवा अनैतिक अथवा भ्रष्टाचार अथवा यो कुराहरूमा मुछिनु भएको छ भने उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने त नेपाल विद्यार्थी सङ्घको जहिले पनि आवाज हो। त्यसैले अहिले त गृहमन्त्री कन्फ्लिक्ट इन्ट्रेस्टमा किन पर्नुभयो भन्दा उहाँको लागि छानबिन गर्ने प्रहरी प्रशासन हेर्नुहोस्, जुनसुकै मन्त्रालय भन्नुहोस्, उहाँ त गृहमन्त्री हुनुहुन्छ। कोही पनि व्यक्तिले आफ्नो राजनीतिक स्वतन्त्रता छ, रविले पनि राजनीति गर्न पाउनुपर्छ, we know that होइन, पाउनुपर्छ। तर आफ्नो नैतिकताको कडीबाट चुकिसकेपछि, विभिन्न विषयहरूमा, संवैधानिक विषयहरूमा चुकिसकेपछि, भ्रष्टाचारको मुद्दामा आरोप लगाइसकेपछि आरोपितले जहिले पनि आफ्नो सत्ताबाट, अझ उहाँ त सुशासनको नारा दिएर आउनुभएको, उहाँ त अरूभन्दा फरक गर्छु भनेर आउनुभएको, उहाँले त डेमोक्रेसीलाई नयाँ तरिकाले परिभाषित गर्छु भनेर आउनुभएको, कहाँनिर चुक्नुभयो त? उहाँले नै होइन अस्ति टेलिभिजनमा काम गर्दै गर्दाखेरि तिमीहरू चाहिँ राजीनामा दिनुपर्छ, टुँडी खेलमा रहेर चाहिँ तपाईँहरूलाई, उहाँले त अझ नियम कानुनलाई त आफ्नो हातमा, आफ्नो बलजबस्तीमा प्रयोग गर्न पहिलेदेखि थाल्नु भएको हो नि त। उहाँले त्यो व्यक्तिलाई कानुनको कटघरामा लानुपर्छ भनेर त बोल्नु भएन, उहाँले त जहिले पनि आफ्नो बलमिचाइको आधारमा गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भन्ने कुरा त स्पष्ट भएको छ नि त। त्यो भएको हुनाले आज नेपाल विद्यार्थी सङ्घले तपाईँले हेर्नुभयो भने हामीले सहकारीको मुद्दा मात्रै होइन, गिरिबन्धु टी स्टेटको 343 बिघा जग्गा, जुन एक बिघा जग्गाको चाहिँ 60 करोडभन्दा बढीको मूल्य छ, त्यसमा हदबन्दी छुट लगाइसकेपछि त्यसलाई एउटा व्यक्तिगत रूपमा चाहिँ प्रयोजनको लागि त्यो जुन सरकारले हदबन्दी छुट के को लागि गरेको थियो त्यसको लागि चिया उत्पादनको लागि होइन कि व्यक्तिगत प्रयोजनको लागि केपी शर्मा ओलीको 2078 सालमा पद्मा अर्याल भूमि मन्त्री हुँदाखेरि भूमि ऐन 2071लाई संशोधन गरेर, हेर्नुहोस् है, नीतिगत भ्रष्टाचार हामीले किन भनिरहेको भन्दा नीतिलाई नै परिवर्तन अध्यादेश मार्फत गरेर संसदलाई छलेर अध्यादेश ल्याएर 51 बिघा जग्गा, दुनियाँ बिघा जग्गा चाहिँ उहाँहरूले अपचलन गर्ने कोसिस गर्नुभएको छ। ठिक छ, अहिले अदालतको पूर्णपाठ आएको छ, त्यसमा हामी एकदमै खुसी छौँ, खुसी पनि छौँ र यसमा अझ बढी जो जो संलग्न हुनुहुन्थ्यो उहाँहरू अझै पनि कानुनको कटघरामा आउनुपर्छ भन्ने हामीले आवाज राख्छौँ। त्यसैले यो एउटा मात्रै सघि तपाईँले रवि लामिछाने मात्रै जोड्नुभयो, रवि लामिछानेलाई मात्रै जोडेर होइन, नीति र पोलिसी एउटा संवैधानिक अङ्गहरूको अहिले दुरुपयोग, महाधिवक्ताको दुरुपयोग, प्रहरी प्रशासनको दुरुपयोग, संसदीय छानबिन समितिको दुरुपयोग, जुन दुरुपयोग भइरहेको छ, we demand विधिको शासन, हामीले रुल अफ ल हामीलाई चाहिन्छ भन्ने आवाज हाम्रो हो। त्यसैले तपाईँले सत्तापक्ष प्रतिपक्ष भएको आधारमा हामी बोलिरहेको होइन, यो कुरा गिरिबन्धु टी स्टेटको बारेमा बोलेका छौँ। योभन्दा अगाडि कङ्ग्रेस नेता होस्, जुनसुकै नेता होस्, यदि जोडिनु भएको छ भने हामी नेपाल विद्यार्थी सङ्घ सधैँ सडकमा बसेर बोलिरहनेछ विधिको शासनको लागि र संवैधानिक र न्यायिक समाजको लागि हामी सधैँ वकालत गर्नेछौँ भन्ने हाम्रो कुरा हो।
त्यो पैसा कहाँ छ, त्यो पैसा कोसँग छ, त्यो पैसाको अवस्था के छ कसैलाई थाहा नभएको हुनाले हामीले सायद कसैसँग पैसा लियौँ र त्यो दिएन भने हामीले हामीलाई ठग नै भन्छ होला। भनेपछि अब त्यो हिसाबले बुझ्दाखेरि उहाँलाई सहकारी ठग भन्न गलत चाहिँ मैले मान्दिनँ।
छानबिन हुँदैछ नि त होइन, भर्खर छानबिन समिति गठन हुने कुरा आइरहेको छ होइन, तब न पुष्टि होला नि होइन र?
छानबिन समिति गठन गर्नलाई नै सबैभन्दा ठुलो समस्या उहाँलाई भइरहेको थियो। आजको कुरा होइन त छानबिन समिति गठन गर्ने भनेको। छानबिन समिति त संसदीय छानबिन समिति भनेको संसदमा भएको जुनसुकै मान्छेको पनि कुनै प्रकरण आयो, कुनै पनि समस्या आयो भने
राप्रपाले त बार बार भनिरहेको छ नि, हामी छानबिन समितिको लागि तयार छौँ, संसदमा एकपटक बोल्न मात्र दिनु पर्यो भन्ने माग होइन र?
संसदमा हामीले पहिला पनि यसको इक्जाम्पल धेरैचोटि देखिसकेको छ। जस्तै अर्थमन्त्री जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाको अवस्थामा उहाँले अर्थमन्त्रीबाट राजीनामा नदिँदासम्मलाई चाहिँ हामी संसदमा बस्दैनौँ, उहाँले बोलेको हामी सुन्दैनौँ भनेर एमालेका सांसदहरू पनि उठेर जानुभएको धेरै भएको छैन, यही पछिल्लो केही समयमै हो। भनेको उहाँ मन्त्री पदमा भएको हामीलाई स्वीकार्य छैन, किनकि उहाँमाथि आरोप लागेको छ। आरोप लागेको कुरा चाहिँ प्रमाणित नहुँदासम्म
आरोप त अहिले केपी ओलीज्यूमाथि पनि त लागेको छैन होइन, गृहमन्त्रीको कुरा आएको छ,
उहाँको कुरा उहाँलाई त आरोप पनि भन्दिनँ मैले, उहाँलाई चाहिँ सर्वोच्चले नै
सर्वोच्चले नै उहाँले चाहिँ अब अनैतिक भनिसकेको छ होइन र?
उहाँलाई त सर्वोच्चले नै गिल्टी भनिसकेको छ।
बालेन शाहले त उहाँमाथि छानबिन हुनुपर्छ, तत्कालीन सरकारमाथि छानबिन हुनुपर्छ भनेर आवाज गर्नुभएको छ।
एकदमै त्यो त नीतिगत भ्रष्टाचारको कुरामा त कसैलाई पनि छुट हुनु हुँदैन। जस्तै काङ्ग्रेसको पनि पहिला धेरै इक्जाम्पलहरू छ, खुमबहादुर खड्का, गोविन्दराज जोशी लगायतको इक्जाम्पलहरू छ। भनेको नीतिगत भ्रष्टाचार होस् या कुन जुनसुकै किसिमको भ्रष्टाचार होस्, भ्रष्टाचारीलाई कारवाही हुनैपर्छ। त्यो पहिल्यैदेखि काङ्ग्रेसले गरिरहेको छ। र नेवी सङ्घ सडकमा उत्रिनुको कारण नेवी सङ्घ काङ्ग्रेसको भातृ सङ्गठन भएर सडकमा उत्रेको छैन, नेवी सङ्घ सरकारको प्रतिपक्ष भएर उत्रेको छ। भनेको नेवी सङ्घ काङ्ग्रेस सरकारमा हुँदा पनि प्रतिपक्ष हो, नेवी सङ्घ अरू कुनै दल सरकारमा हुँदा पनि प्रतिपक्ष हो। हामी सडकबाट जहिले पनि आवाज उठाइरहेका छौँ, आवाज उठाइरहनेछौँ।
अहिलेको तपाईँको ट्याक्कै माग के हो? रवि लामिछानेज्यूले राजीनामा दिनुपर्छ भन्ने हो?
संसदीय छानबिन समिति पहिला गठन हुन पर्यो। संसदीय छानबिन समिति गठन भएर उहाँलाई चाहिँ छानबिन भएर आउन पर्यो। के छ जस्तै उहाँको त कस्तो छ भने समस्या पहिले पनि दुईवटा समस्या आइसकेको, उहाँकै कारण उहाँकै सामान्य समस्याले गर्दाखेरि उपनिर्वाचनसम्म भइसकेको हो। भनेपछि उहाँले पटक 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 देशमा चाहिँ ठगीको काम चाहिँ उहाँले गरिरहनु भएको छ र त्यो अहिले पनि राम्रोसित छानबिन होस्। र छानबिन हुनलाई चाहिँ कस्तो
प्रश्न त आरजु देउवा राणामाथि पनि उठ्या छ होइन, देउवाको पुत्रको लाई पनि उठ्या छ होइन र?
प्रश्न उठेको छ हो, हजुर हजुर,
यसबारेमा तपाईँहरू आवाज गर्नुहुन्न।
हामीले त्यसको बारेमा पनि आवाज गरेका छौँ। हामीले चाहिँ पटक पटक माइतीघर मण्डलालाई चाहिँ फ्री स्पेस निषेधित क्षेत्र घोषणा गर्दा पनि आन्दोलन गरेका थियौँ, एनसेल प्रकरणमा पनि आन्दोलन गरेका थियौँ। भनेको यो सबै हामी नेपाली काङ्ग्रेस सरकारमा हुँदा पनि आन्दोलन गरेका थियौँ, अहिले पनि गर्छौँ। हामीले हाम्रो नेपाली काङ्ग्रेसका नेताहरू जो जो हुनुहुन्छ उहाँको सबैको छानबिन हुनुपर्छ र सबैको उचित छानबिन भएर त्यसपछि आउनुपर्छ। र जस्तै रवि लामिछानेजीको कुरा गर्दै गर्दा हामीले के चाहन्छौँ भने संसदीय समिति गठन भएर छानबिन हुनुपर्छ। तर के हुन्छ भने देशको गृहमन्त्री जस्तो पदमा, एक्जिक्युटिभ पदमा बसिरहेको मान्छेले छानबिनमा चाहिँ उहाँले चाहिँ धाँधली गर्नुहुन्न अथवा छानबिन चाहिँ स्पष्ट रूपमा हुन दिनुहुन्छ भने त्यसको ग्यारेन्टी के त? त्यसको ग्यारेन्टी त हुँदैन नि त एक्जिक्युटिभमा भएको मान्छेले।
नेपाल विद्यार्थी सङ्घ भनेको सडकको बाघ हो। हामीले हिजो हाम्रो पार्टी काङ्ग्रेस सरकारमा हुँदा पनि उसका गतिविधि यदि नराम्रा थिए, उसका गतिविधि यदि जनसरकार विरुद्ध थिए भने हामीले हिजो पनि आन्दोलन गरेका हौँ। आज पनि यो सरकार विरुद्ध हामी आन्दोलन गर्छौँ। भोलि पनि यदि नेपाली काङ्ग्रेस सरकारमा रहँदा उसको नेपाली जनता विरुद्ध, जन सरकार विरुद्ध ऊ जान्छ भने त्यसको विरुद्ध पनि हामी आन्दोलन गर्न तयार छौँ, तयार गर्छौँ।
यो आन्दोलनको खास माग चाहिँ के हो? यो रवि लामिछाने लक्षित हो यो आन्दोलन?
यो रवि, मैले अहिले पनि भने तपाईँलाई, यो रवि लक्षित कोही व्यक्ति लक्षित होइन, यो नितान्त 65,000 व्यक्तिहरूको सुनौलो भविष्य एक पेट काटेर, एक छाक काटेर जम्मा गरेको सहकारी पीडितहरूको प्रतिनिधित्व हो। नेपाली काङ्ग्रेसका पार्टी सभापति जो नेपाल विद्यार्थी सङ्घको प्रथम निर्वाचित सभापति हुनुहुन्थ्यो, यो देशको पाँचौँ पटक प्रधानमन्त्री हुनुभयो, जसको त्याग तपस्याले, जसको आन्दोलनका कारणले आज प्रष्ट बोल्ने शक्ति गुमाउनु भएको छ, उहाँलाई दोष लगाउने तर निर्णय चाहिँ आफू प्रधानमन्त्री हुँदा गर्ने जुन दोषारोपण नेपाली काङ्ग्रेसलाई गरेको छ त्यसको विरुद्धमा हामीले भण्डाफोर गरेको मात्र हो।
यसमा कसको हात छ त? को दोषी छ त?
सर्वोच्च अदालतको पूर्ण पाठ तपाईँले हेर्नुभयो भने जसको पालामा निर्णय भयो, जो जो सम्बन्धित निर्णय गर्ने छन् ती सबैलाई अनुसन्धानको दायरामा ल्याउनु भनेर नेपाल सरकारलाई सर्वोच्चले आदेश दिएको छ। अब यो नेपाल सरकारले गर्ने काम हो। यदि नेपाल सरकारले यो काम गर्न सक्दैन भने यो सम्पूर्ण दोषी केपी ओली पाला 78कोमा भएको छ। यदि नेपाल सरकारले यो प्रकरणमा दोषीहरूलाई कारवाही गर्दैन भने नेपाल विद्यार्थी सङ्घले आज शङ्खघोष गरिसकेको छ आन्दोलन। भोलि नेपाल विद्यार्थी सङ्घले पुनः यो आन्दोलनद्वारा आम नेपाली जनताहरूलाई भण्डाफोर गरेर यसको,
भोलि काङ्ग्रेसको नेता पनि त्यसमा मुछियो भने कारबाही हुनुपर्छ भन्ने माग हो तपाईँको?
मैले होइन पनि भने नि तपाईँलाई, यो त्यो हामीलाई सरकार छैन। जो जो दोषी छन्, जो अपराधी गतिविधिमा संलग्न छन्, जो नेपाली जनताहरूको विरुद्धमा छन्, ती सबै कारवाहीको भागीदारी हुनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको प्रष्ट धारणा।